नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। आज पुष 15, यहाँहरू सम्पूर्णमा पुषे 15को हार्दिक शुभकामना व्यक्त गर्दै समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकबाट। बालकुमारीमा मारिएकाहरूप्रति रंगशालामा दर्शकले दिए श्रद्धाञ्जली। प्रधानमन्त्रीसँग बालकुमारी घटनाका पीडित परिवारको भेट, दोषीलाई कारवाही गर्ने प्रतिबद्धता। जिल्ला अदालतको फैसला विरुद्ध सन्दीप लामिछाने उच्च अदालत जाने। कांग्रेसका मन्त्रीहरूसँग गगन थापाले मागे 8 महिनामा गरेको 8 काम। फेवातालको मापदण्ड लागू गर्न बल्ल सर्वदलीय छलफल सुरु। राष्ट्रिय सभा उम्मेद्वार छान्न कांग्रेसले बनायो मापदण्ड। बिहे खर्च कटाएर गाउँमै विशेषज्ञ डाक्टर सहितको स्वास्थ्य शिविर। 11% महिलामा पाठेघरको मुखको क्यान्सर पहिचान। सम्पूर्ण श्रमजीवीहरूका निम्ति योगदानमा आधारित सामाजिक सुरक्षा लागू गर्छ प्रधानमन्त्री प्रचण्डको भनाई। महिला सहकारीको भविष्य उज्जवल, अर्थमन्त्री डाक्टर महत। अन्तरिम सरकार गठन गरौं नत्र समान्तर सरकार चलाउँछौं, प्रभु शाहको भनाई। बालकुमारी घटनाबारे छलफल गर्न संसदीय समितिले बोलायो गृहमन्त्री। राहुघाट जलविद्युत आयोजनाको डिसेन्डर निर्माण गर्न खोला फर्काइयो। राम्रो काम गर्न नसके प्रचण्डलाई बालुवाटारबाट खुमलटार पुर्याउँछौं, गगन थापाको भनाई। बालकुमारी घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीले माग्यो प्रधानमन्त्री र गृहमन्त्रीसँग जवाफ। सानो भेरीको किनारमा अचेत अवस्थामा भेटेका दुई मध्ये एक बालकको मृत्यु। सिराहामा चुरे उत्खननको सिफारिस गरेको आरोपमा वडाध्यक्ष पक्राउ। र धनगढीलाई हराउँदै ललितपुरले जित्यो नेपाल सुपर लिगको उपाधि। अब समाचार विस्तारमा। बालकुमारीमा प्रहरीको गोली लागेर मृत्यु भएका दुई युवकप्रति शनिबार दशरथ रंगशालामा फुटबल हेर्ने दर्शकले श्रद्धाञ्जली व्यक्त गरेका छन्। नेपाल सुपर लिग एनएसएलको फाइनलमा धनगढी एफसी र ललितपुर सिटी एफसी बीचको खेल हेर्न गएका दर्शकले गोली लागेर मृत्यु भएका सुजन रावत र वीरेन्द्र शाहीप्रति श्रद्धाञ्जली व्यक्त गरेका हुन्। दर्शकहरूले दुई युवकको तस्बिर राखेर हार्दिक श्रद्धाञ्जली लेखेको प्लेकार्ड प्रदर्शन गरेका थिए। ललितपुरको बालकुमारीमा शुक्रबार प्रहरीको गोली लागेर मृत्यु भएका दुई युवकको परिवारलाई सरकारले 10-10 लाख रुपियाँ राहत दिने भएको छ। यस्तै उनीहरूले भनेकै स्थानमा अन्तिम संस्कारका लागि शव उपलब्ध गराउने उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जानकारी दिए। शनिबार बसेको मन्त्री परिषद बैठकले बालकुमारी घटनामा मारिएका दैलेखका सुजन रावत र अछामका वीरेन्द्र शाहको परिवारलाई 10-10 लाख रुपियाँ दिने निर्णय गरेको छ। पानी जहाज निर्माणको कामका लागि कोरियाली भाषा परीक्षा दिएर अनुत्तीर्ण भएकाहरूले उत्पादनमूलक कामका लागि हुने भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै गरेको प्रदर्शनका क्रममा शुक्रबार प्रहरीले गोली चलाउँदा उनीहरूको मृत्यु भएको थियो। मन्त्री परिषद बैठकले घटनामा घाइते हुनेहरूको उपचार खर्च बेहोर्ने निर्णय पनि गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारको प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। यस्तै सरकारले घटनाको सम्बन्धमा निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्ने र सुरक्षा निकायलाई सतर्क, संयमित र प्रभावकारी बनाउने निर्णय पनि गरेको छ। यस्ता घटना हुन नदिने गरी शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध छ, मन्त्री शर्माले भनिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग ललितपुरको बालकुमारीमा शुक्रबार भएको घटनाका पीडित परिवारजनले भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटमा प्रधानमन्त्री प्रचण्डले घटनाको यथार्थ पत्ता लगाउन सरकारले छानबिनको प्रक्रिया अघि बढाइसकेको र दोषी देखिएकालाई कारवाही गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले त्यस घटनालाई सरकारले गम्भीर रूपमा लिएको र प्रारम्भिक चरणमा दोषी देखिएकालाई निलम्बन गरिसकेको पीडित पक्षलाई जानकारी गराउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उहाँले मृतकका परिवारलाई सरकारका तर्फबाट राहतको व्यवस्था गरिएको, घाइतेको उपचारको प्रबन्ध मिलाइएको बताउनु भएको थियो। प्रधानमन्त्री प्रचण्डले घटनाका सम्बन्धमा दुःख व्यक्त गर्दै मृतकप्रति श्रद्धाञ्जली र परिवारजनमा संवेदना व्यक्त गर्नुभएको थियो। पीडित परिवारजनसँग प्रधानमन्त्री दाहालले शुक्रबार कार्यक्रमको सिलसिलामा दोलखामा रहेको र घटना थाहा पाउने बित्तिकै आफूले सम्बन्धित अधिकारीहरूसँग जानकारी लिएको बताउनु भएको थियो। उहाँले घटनाको अनुसन्धान प्रक्रिया अघि बढिसकेको जानकारी दिँदै पीडितले न्याय पाउने विश्वास दिलाउनुभयो। भेटमा पीडित परिवारजनले घटनाको सत्य तथ्य र निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। त्यस अवसरमा पीडित परिवारका साथै अछाम र दैलेख जिल्लाका संघीय सांसदको पनि सहभागिता रहेको थियो।
काठमाडौँ जिल्ला अदालतको फैसला विरुद्ध क्रिकेटर सन्दीप लामिछाने उच्च अदालतमा पुनरावेदन गर्ने भएका छन्। बलात्कारको मुद्दामा अदालतले शुक्रबार दोषी ठहर गरेपछि फैसलाबाट असन्तुष्ट बनेका सन्दीप उच्च अदालत जाने भएका छन्। सन्दीपका कानुनी व्यवसायीले पनि फैसला त्रुटिपूर्ण रहेको बताएका छन्। सजाय निर्धारण पश्चात छिटो फैसलाको पूर्णपाठ आउने अपेक्षा रहेको सन्दीपका एक कानुन व्यवसायीले भने, कानुन त फैसलाको पूर्णपाठ प्राप्त गरेको 70 दिनभित्र सन्दीपले उच्च अदालतमा पुनरावेदन गर्न सक्नेछन्। उच्चले फैसला नसुनाएसम्म सन्दीप जेल बस्नु पर्ने छैन। जिल्ला अदालतले गौशाला 26 नाबालिका रहेको ठहर गरिसकेको अवस्थामा उच्च अदालतबाट जिल्लाको त्रुटिपूर्ण फैसला उल्टिने अपेक्षा गरिएको सन्दीपका कानुन व्यवसायीले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी सरकारमा सहभागी भएको 8 महिनामा मन्त्रीहरूले गरेको 8वटा सकारात्मक कामको सूची मागेका छन्। शनिबार पार्टीको केन्द्रीय समिति बैठकमा उनले नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याएको 8वटा कामको सूची मागेका हुन्। अनि तपाईँको ती कामको प्रचार कांग्रेसमा तमाम सदस्यले गर्नेछन्, उनले भने। त्यस्तै अब पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा एक वर्षसम्म रहँदा गर्ने कामको लक्ष्य निर्धारण गर्न पनि उनले मन्त्रीहरूलाई आग्रह गरेका छन्। यो लक्ष्य पूरा गर्न भने जस्तो काम नगरे मन्त्री फेरौँ, महामन्त्री थापाले भने। अरू सबै दलसँग समय पनि छ, सुविधा पनि छ। अहिले भएन हामी आउँछौँ र ठिक बनाउँछौँ भन्ने, तर हामीले त्यो भन्न पाउँदैनौँ। अरू पार्टीहरूले मिसन 2084 भन्न पाउने तर कांग्रेसले त्यसो भन्न नपाउने भन्दै उनले गुणस्तरीय र सर्वसुलभ शिक्षा, स्वास्थ्य र मर्यादित रोजगारीलाई कांग्रेसले मिसन बनाउनु पर्ने बताए। उनले यी 4 वर्षमा यी कुरा पूरा गरौँ, यसको आधारमा बल्ल जनता सामु जान पाइन्छ, थापाले भने। महामन्त्री थापाले पार्टीमा छलफल नगरी सत्ता गठबन्धनको बैठकमा पार्टीको तर्फबाट निर्णय नगर्न सभापति शेरबहादुर देउवालाई खबरदारी गरेका छन्। उनले भने, यस्तो निर्णयको भारी निर्णय गर्ने एक्लैले बोक्नुपर्छ। सर्वोच्च अदालतले 6 महिनाभित्र फेवातालको मापदण्ड 65 मिटर कायम गर्न दिएको समय सीमा सकिएपछि पोखरा महानगरपालिकाले बल्ल छलफल सुरु गरेको छ। फेवाताल फिर्के खोला सहित विवादित विषयमाथि छलफल गर्न महानगरपालिकाले शनिबार सर्वदलीय बैठक डाकेको थियो। बैठकमा सहभागीहरूले सर्वोच्चको फैसला कार्यान्वयन गर्नु अघि तालको पुरानो वास्तविक आकार पत्ता लगाउनु पर्ने विषय उठाएको महानगरका प्रवक्ता मोतीलाल तिमिल सिन्हाले जानकारी दिए। उनका अनुसार ताल संरक्षण र मापदण्ड लागू गर्न सबै सहमत भएर सँगै ताल घरको डिमार्केसन गर्ने प्रस्ताव उनीहरूले अघि सारेका छन्। फेवाताल र यहाँका सिमसार क्षेत्र संरक्षण गर्न सबै दल एकजुट नै हुनुहुन्छ। उहाँहरू पनि सर्वोच्चको फैसला कार्यान्वयन गर्न गम्भीर नै हुनुहुन्छ, प्रवक्ता तिमिल सिन्हाले भने। तर त्योभन्दा पहिले ताल घरको डिमार्केसन गर्ने विषयमा छलफल भयो। सर्वोच्च अदालतले 9 असारमा फेवाताल सहित पोखराका सबै तालको मापदण्ड 6 महिनाभित्र लागू गर्न आदेश दिएको थियो। 9 पुसमा उक्त समय सीमा काटिसकेको छ। हालसम्म मुआब्जा विवाद र वास्तविक ताल घरबारे अन्यल भएकाले सर्वोच्चको फैसला कार्यान्वयनमा ढिला भइरहेको महानगरको भनाइ छ। ताल घरको डिमार्केसन गर्दा उच्च बहावलाई आधार मान्ने छलफल भएको तिमिल सिन्हाले जानकारी दिए। नेपाली कांग्रेसले राष्ट्रिय सभा सदस्यको उम्मेद्वार चयनका लागि मापदण्ड बनाएको छ। बिहिबार सुरु भएर शनिबार सकिएको केन्द्रीय कार्य समितिको बैठकले अहिलेसम्म अवसर नपाएका, पार्टीमा लामो समयसम्म काम गरेका तर पटक पटक छुटेका व्यक्ति, समुदाय तथा भूगोललाई प्राथमिकता दिने गरी मापदण्ड बनाउने निर्णय गरेको नेता मिनबहादुर विश्वकर्माले जानकारी दिए। बैठकले मुख्य 9वटा निर्णय गरेको छ। यसमा समसामयिक राजनीतिक विषयमा राष्ट्रिय सभाको उम्मेद्वार कस्तो व्यक्तिलाई छनौट गर्ने भन्ने एउटा निश्चित मापदण्ड तोकेको छ। अहिलेसम्म अवसर नपाएका, पार्टीमा लामो समयसम्म काम गरेका तर पटक पटक छुटेका व्यक्ति, समुदाय र भूगोललाई समेट्ने गरी प्राथमिकता दिने निर्णय छ, उनले भने। बैठकले पार्टीको महासमिति बैठक फागुन 7 गतेदेखि 10 गतेसम्म गर्ने भनी यसअघि कार्य सम्पादन समितिले गरेको निर्णय पनि अनुमोदन गरेको छ। यस्तै माघ 7 देखि 22 गतेसम्म समुदायमा कांग्रेस कार्यक्रम सञ्चालन गर्ने, जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितका लागि अस्थायी आवास बनाउन खटिने नेता कार्यकर्तालाई धन्यवाद दिने निर्णय पनि गरेको नेता विश्वकर्माले बताएका छन्। कांग्रेसले शनिबार ललितपुरको बालकुमारीमा दुई युवकको ज्यान जाने गरी भएको घटनाको सत्य तथ्य छानबिन गर्न र मृतक परिवारलाई राहत तथा घाइतेको उपचार गर्न सरकारसँग माग गरेको छ।
गुल्मी जिल्लाका नवविवाहित एक दम्पतिले विवाहमा गर्ने फर्जुल खर्च कटाएर गाउँमै विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालन गरेका छन्। हाम्रो समाजमा पछिल्लो समयमा विवाह र भोज भतेरमा लाखौं रकम खर्च गर्ने प्रचलन बढ्दै गए पनि यस विपरीत गुल्मीको रेसुङ्गा नगरपालिका 3 भाड गाउँका सञ्चारकर्मी समेत रहनुभएका नवविवाहित मोहन बस्नेतको जोडीले विवाहमा खर्च गर्ने रकम स्वास्थ्य शिविरमा खर्चिनु भएको हो। उहाँको जोडीले भोजमा गर्ने फर्जुअल खर्च रकम कटाएर गाउँमा गरिब तथा विपन्न नागरिकका लागि विशेषज्ञ सहितको स्वास्थ्य शिविरको आयोजना गर्नुभएको हो। उहाँले आफ्नो जन्मभूमिमा केही सेवा गर्नुपर्छ भनेर विवाहमा पनि कुनै प्रकारको तडक भडक नगरी त्यसलाई सामाजिक कार्यमा लगाउने उद्देश्यले गाउँमा निशुल्क स्वास्थ्य शिविर राखेको बताउनुभयो। शिविरमा महिला तथा स्त्री रोग विशेषज्ञ, छाती तथा मुटु रोग विशेषज्ञ, हाडजोर्नी तथा नशा रोग विशेषज्ञ र नशा तथा मनोरोग विशेषज्ञ डाक्टरहरूले शिविरमा आएकाहरूको स्वास्थ्य परीक्षण गरेका थिए। शिविर आयोजक बस्नेतको नवविवाहित जोडीले विशेषज्ञ डाक्टरहरूलाई बुटोल तथा अन्य स्थानबाट गुल्मीको आफ्नै जन्मथलो लगेर स्थानीय बालबालिका तथा वृद्ध वृद्धाहरूको निशुल्क स्वास्थ्य परीक्षण गराएका थिए। शिविरमा ECG, रक्त परीक्षण र भिडियो एक्सरे गरिनुको साथै बिरामीहरूका लागि निशुल्क रूपमा औषधि समेत वितरण गरिएको थियो। नेपालमा 11% महिलाको पाठेघरको मुखको क्यान्सरको पहिचान गरिएको छ। पाठेघरको मुखको क्यान्सर पत्ता लगाउनका लागि 30 देखि 49 वर्ष उमेर समूहका महिलामा स्क्रिनिङ गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय परिवार कल्याण महाशाखाका वरिष्ठ कम्युनिटी प्रशासक कविता अर्यालले स्क्रिनिङ गरिएका मध्ये 7%मा पाठेघरको मुखको क्यान्सर देखिएको जानकारी दिनुभयो। उहाँका अनुसार ललितपुर, पाल्पा, सर्लाही, महोत्तरी र रौतहट जिल्लामा स्क्रिनिङ गरिएको हो। सरकारले सन् 2030 सम्म 90% महिलाको पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गर्ने लक्ष्य लिएको छ। उहाँका अनुसार पाठेघरको मुखको क्यान्सरबाट विश्वमा दिनमा 4 जनाको ज्यान जाने गरेको छ। सरकारले पाठेघरको मुखको क्यान्सरबाट जोगाउनका लागि 10 वर्षदेखि 14 वर्ष उमेर समूहका करिब 10,000 किशोरीलाई गएको भदौ 27 गते HPV खोप अभियान सञ्चालन गरेर खोप लगाएको थियो। महिलामा असुरक्षित यौन सम्पर्क, धुम्रपान र सानै उमेरमा विवाह गर्ने जस्ता कारणले पाठेघरको मुखमा क्यान्सर हुने गर्दछ। सरकारले सन् 2030 सम्ममा पाठेघरको मुखको क्यान्सर उन्मूलनका लागि 90% महिलालाई 15 वर्षको उमेरभित्रै HPV खोप लगाउने, 70% महिलाहरूको 35 वर्ष उमेरमा एक पटक खोप लगाउने र फेरि 45 वर्ष उमेरमा स्क्रिनिङ गर्ने तथा 90% महिलाको पाठेघरको मुखको रोगको पहिचान गरेर उपचार गर्ने लक्ष्य लिएको छ। यो लक्ष्य पूरा गर्न सक्ने हो भने नेपालमा सन् 2030 सम्ममा 30% मृत्युदर घटाउन सकिने जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण श्रमजीवीहरूका निम्ति सामाजिक सुरक्षा कार्यक्रम लागू गरिने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित ट्रेड युनियन आन्दोलन र संयुक्त ट्रेड युनियन समन्वयन केन्द्रको कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले सामाजिक न्यायलाई आफूले उच्च महत्त्व दिएको भन्दै सबै क्षेत्रमा सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने बताएका हुन्। आफू नेतृत्वको वर्तमान सरकार सबैभन्दा बढी श्रमिक मैत्री रहेको दावी उनले गरे। एक वर्षको अवधिमा सबैभन्दा बढी महत्त्व समेत यस क्षेत्रलाई नै दिएको छु, प्रधानमन्त्री प्रचण्डले भने। आगामी दिनमा समेत देश निर्माणका आधारभूत र निर्णायक शक्तिका रूपमा रहेका श्रमजीवी वर्ग र उनीहरूका प्रतिनिधि संस्था ट्रेड युनियनहरूले उठाएका विषयलाई अधिकतम सम्बोधन गर्न क्रियाशील रहनेछु। एक वर्षको अवधिमा राजनीतिक स्थायित्व, अर्थतन्त्रमा सुधार, सुशासनको प्रत्याभूति, सेवा प्रवाह र सामाजिक न्यायका क्षेत्रमा केही महत्त्वपूर्ण मानकहरू स्थापित भएको प्रधानमन्त्री प्रचण्डले दावी गरे। एक वर्षको अवधिमा राजनीतिक स्थायित्व, अर्थतन्त्रमा सुधार, सुशासनको प्रत्याभूति, सेवा प्रवाह र सामाजिक न्यायका क्षेत्रमा केही महत्त्वपूर्ण मानकहरू स्थापित भएको उल्लेख गर्दै उनले भने, तर यतिमै म सन्तुष्ट छैन। मैले पुस 10 गते जनताको नाममा सम्बोधन गर्दै आगामी वर्षका लागि केही नयाँ संकल्पहरू सार्वजनिक गरेको छु। उनले भने, ती संकल्पहरू दृढतापूर्वक कार्यान्वयन गर्दै देशमा आशाको रक्त सञ्चार सहित समृद्धिको आधार तयार पार्नु मेरो मुख्य प्राथमिकता हुनेछ।
अर्थमन्त्री डाक्टर प्रकाश रण महतले महिलाको हातमा रहेको सहकारीको भविष्य उज्जवल रहेको बताएका छन्। नुवाकोट पञ्चकन्या 4 स्थित थप्रेका पञ्चकन्या महिला साना विकास कृषि सहकारी संस्थाको चौथो वार्षिक साधारण सभालाई शनिबार सम्बोधन गर्दै उनले पुरुषको तुलनामा महिलाहरू जिम्मेवारीलाई गम्भीर रूपमा लिएर काम गर्ने बताएका छन्। उनले सानातिना आवश्यकता पूर्ति गर्न र आम्दानी बचत गर्न सहकारी स्थापना गरिएको भन्दै सरकारले यसमा सहयोग पनि गरिरहेको बताए। उनले भने, आफूले उत्पादन गर्न खोजेको वस्तु पुँजीको अभावमा समस्या भोग्नु पर्थ्यो। त्यसको निराकरण गर्न सहकारीको ठूलो भूमिका देशैभरि छ। पछिल्लो समय सहकारी बदनाम पनि भयो। कतिपय सहकारीले ठूलो आकार लियो। ठूलो सहकारीमा व्यवस्थापक कहाँ छ थाहा हुँदैन। बचतकर्ता देशैभर छन्। व्यवस्थापकले बचतकर्ताको विश्वास दुरुपयोग गरे। युवाहरू विदेशिने प्रक्रिया बढेसँगै घरभित्र मात्रै होइन, घर बाहिरको जिम्मेवारी पनि महिलाको हातमा आएको पनि उनको भनाइ छ। उनले भने, महिलाहरू घर बाहिर उत्पादन र व्यवसायमा लागिरहेका छन्। अब हामीले महिला उद्यमशीलतामा ज्यादा जोड दिनुपर्छ। गाउँघरको विकास अब महिला दिदीबहिनीको नेतृत्वमा अगाडि बढाउने उनले बताए। जति पनि विकास निर्माणको काममा महिलाको चासो र चिन्ता बढेको पनि उनको भनाइ थियो। पूर्व मन्त्री तथा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले देशलाई सङ्कटबाट निकास दिन अन्तरिम सरकार गठनको विकल्प नभएको बताएका छन्। गृहनगर रौतहटको मौलापुरमा आम जनता पार्टीको भातृ संगठन IT आर्मीको तेस्रो राष्ट्रिय भेला तथा प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि पूर्व मन्त्री शाहले सो कुरा बताएका हुन्। वर्तमान संवैधानिक व्यवस्था असफल भएकाले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्थामा जानुको विकल्प छैन। उनले भने, देशलाई ठोस निकास दिन वर्तमान सरकार असफल भएकाले तत्काल विघटन गरी अब अन्तरिम सरकार गठन गर्नुपर्छ। अन्तरिम सरकार गठनमा कुनै तत्त्व बाधक भएमा देश र जनताको पक्षमा IT आर्मीले अर्ध चोड्ने शक्तिको बलमा समानान्तर सरकार निर्माण गरेर अगाडि बढ्नुपर्ने बताए। उनले यस विषयमा सबै देशभक्त युवाहरूलाई गम्भीर हुन आग्रह गरेका थिए। अध्यक्ष शाहले नेपाल सेनाको विकल्पमा आफ्नै IT army सेना तयार गर्ने बताउँदै विदेश बस्दै आएको नेताका छोराछोरीको सम्पत्ति पुँजीपतिको सम्पत्तिमाथि झण्डा गाड्ने योजना रहेको बताए। आम जनता पार्टीको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा IT आर्मीका संस्थापक अध्यक्ष चन्द्रभूषण शाहको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रमले भ्रष्टाचारको विरुद्ध सङ्घर्ष गर्ने प्रतिबद्धता सहित राजनीतिक दस्तावेज समेत पारित गर्दै नयाँ नेतृत्वको चयन गर्नेछ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले बालकुमारीमा दुई युवकको मृत्यु भएको घटनाका सम्बन्धमा छलफल गर्न उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बोलाएको छ। समिति सचिव सुरज कुमार दुराका अनुसार बैठक सोमबार बिहान 8 बजे सिंहदरबारमा बस्नेछ। उक्त बैठकमा गृहमन्त्री श्रेष्ठ र तीनवटै सुरक्षा निकायका प्रमुखलाई छलफलमा बोलाइएको छ। पानी जहाज बनाउने कामका लागि कोरियाली भाषा परीक्षा दिएर अनुत्तीर्ण भएका व्यक्तिले युवाले उत्पादनमूलक कामको भाषा परीक्षामा फारम भर्न पाउनुपर्ने माग गर्दै शुक्रबार युवाहरूले गरेको प्रदर्शनका क्रममा प्रहरीले चलाएको गोली लागेर दैलेखका सुजन रावत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको थियो। नेपाल जलविद्युत प्राधिकरणद्वारा म्याग्दीमा निर्माणाधीन 40 मेगावाट क्षमताको राघुघाट जलविद्युत आयोजनाको डिसेन्डर बालुवा थिग्राउने पोखरी निर्माणका लागि हिजो राघुघाट नदीलाई फर्काइएको छ। राघुगंगा गाउँपालिका 4 दमराम र वडा नम्बर 5 झिको फेदीमा 119.7 मिटर लामो, 31 मिटर चौडाइ र 16 मिटर अग्लो डिसेन्डर बनाउनका लागि खोला फर्काइएको हो। दग्रामतर्फको भूगोलमा डिसेन्डर बनाउन झितर्फको भूगोलमा निर्माण भएको 112 मिटर लामो, 119.7 मिटर अग्लो र 5 मिटर फराकिलो अन्डर सुलुसबाट खोला बगाइएको राघुघाट जलविद्युत आयोजनाका व्यवस्थापक राज विष्टले जानकारी दिनुभयो। अन्डर सुलुस र स्पिलवे निर्माण सकेर डिसेन्डर बनाउन थालिएको हो। उहाँले भन्नुभयो, 31 मिटर लामो र 17 मिटर अग्लो बाँध निर्माण अन्तिम चरणमा पुगेको छ। नदी फर्काउने काम जलविद्युत आयोजना निर्माणका लागि एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा र फड्को भएको विष्टले बताउनुभयो। रघुघाट जलविद्युत आयोजनाको आगामी 2025 मार्च महिनाभित्र विद्युत उत्पादन सुरु गर्ने कार्ययोजना सहित काम भइरहेको छ। विक्रमसम्म 2074 मङ्सिरमा 6 अर्ब रुपैयाँमा ठेक्का सम्झौता गरेको सिभिल ठेकेदार भारतको जयप्रकाश एसोसिएटले हालसम्म 65% काम गरेको प्रवर्धक कम्पनी रघुगंगा हाइड्रोपावरका प्रबन्धक सञ्चालक गणेश केसीले बताउनुभयो। आयोजनाको करिब 50% वित्तीय प्रगति भएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रो काम गर्न नसके बालुवाटारबाट खुमलटार पुर्याउने चेतावनी दिएका छन्। शनिबार भक्तपुरमा आयोजित क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उनले दाहाललाई कांग्रेसले प्रधानमन्त्री बनाएको भन्दै राम्रो काम गर्न नसके खुमलटारबाट बालुवाटार फर्काउने चेतावनी दिएका हुन्। खुमलटारबाट बालुवाटार ल्याउने हैसियत कांग्रेसको छ भन्ने बालुवाटारबाट खुमलटार पठाउने हैसियत पनि कांग्रेसले राख्ने उनले तर्क गरे। उनले भने, प्रचण्डलाई हामीले प्रधानमन्त्री बनाएको हो, हामीले जुन दिन चाहँदैनौ नि प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने कुमलटारबाट बालुवाटार ल्याउने हैसियत कांग्रेसको छ भने बालुवाटारबाट कुमलटार पठाउने हैसियत पनि कांग्रेसले राख्छ। उनले नेपाली कांग्रेसको अस्तित्वलाई नजरअन्दाज गरियो भने देश गृहयुद्धमा फस्ने चेतावनी दिए। अहिले नेपाली कांग्रेस पार्टी छैन भन्ने कल्पना गर्नुभयो भने नेपाल कुनै न कुनै गृहयुद्धमा पर्छ, कि त धार्मिक कि जातीय, कुनै न कुनै अतिवादमा नेपाल गार्जिन्छ पर्छ। उनले भने, कांग्रेसले सरकार चलाउने कुरामा योग्यता राख्न सकिरहेको छैन, मान्नुपर्छ हामीले। अब अहिले फेरि हामीले जिम्मा पाएको छौँ, कसैलाई दोष दिन मिल्दैन, यो बेला हामीले काम गर्नुपर्छ। उनले आजको सबैभन्दा ठुलो नेपालको मुद्दा रोजगारीको रहेको भन्दै बालकुमारीमा घटेको घटनाप्रति दुःख व्यक्त गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले ललितपुरको बालकुमारी घटनाको विरोधमा शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको पुतला बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीको र्याट विभागले जवाफ चाहियो सरकार कार्यक्रम सञ्चालन गरेको हो। त्यस क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री र गृहमन्त्रीलाई केही प्रश्न गरेको छ। पानी जहाज बनाउने काममा कोरिया जानका लागि भाषा परीक्षा दिएर अनुत्तीर्ण भएकाहरूले उत्पादनमूलक कामका लागि हुने भाषा परीक्षाका लागि पनि फार्म भर्न पाउनुपर्ने माग गर्दै शुक्रबार इपिएस कोरिया शाखाको कार्यालय बाहिर प्रदर्शन गरेका थिए। त्यस क्रममा प्रहरीले गोली चलाउँदा दुईजनाको मृत्यु भएको थियो। सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीलाई प्रश्न सोधेको छ। रोजगारीका लागि विदेश जान पनि विभेद नहोस् भन्नेलाई किन गोली हानेर मार्न लगाउनु भयो प्रधानमन्त्रीज्यू? प्रधानमन्त्रीज्यू, नागरिकको हत्याका लागि गोली वर्षाउन आदेश दिने गृहमन्त्रीलाई कहिले बर्खास्त गर्नुहुन्छ? सरकार सामान्य प्रदर्शन पनि घातक बल प्रयोग नगरी रोक्न नसक्ने कमजोर अवस्था पुगिसकेको हो। प्रधानमन्त्रीज्यू, जनताको दुहाई दिएर सत्तामा पुग्नेलाई जनता नै किन मार्छन् प्रधानमन्त्रीज्यू भनेर प्रश्न गरेका छन्। सानोभेरी नदी किनारमा भेटिएका दुईजना, एक बालक एक किशोरी मध्ये एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 2 पिपल भन्ने ठाउँका 13 वर्षीय सुभाष विक रहेका छन्। सोही ठाउँका 18 वर्षीय डिलु विक र सुभाषलाई प्रहरीले बाफीकोट गाउँपालिका 4 छिनखेत स्थित सानोभेरी नदीको किनारमा अचेत अवस्थामा फेला पारेको थियो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार स्थानीयले जानकारी गराए पश्चात प्रहरी साहेब निरीक्षक गणेश शर्माको कमान्डमा 4 जनाको प्रहरी टोली त्यहाँ पुगेको थियो। उनीहरूलाई उद्धार गरेर बाफीकोट गाउँपालिकाको एम्बुलेन्सबाट जिल्ला अदालतमा पठाइएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता धर्मेन्द्र खड्काका अनुसार सुभाषको उपचारका क्रममा मृत्यु भएको छ। चिसोको कारण कठ्याङ्ग्रिएर उनको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। डिलुलाई उपचार पश्चात जिल्ला प्रहरी कार्यालय राखिएको छ। गण्डकी प्रदेश सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडाको एउटा तस्बिर यति बेला चर्चामा छ। तस्बिरमा मन्त्री सिमखडा मञ्चमा उभिएर भाषण गरिरहेको, मञ्च अगाडिको मैदान पुरै खाली रहेको र एक पुरुषले मन्त्रीको तस्बिर खिचिरहेको देखिन्छ। यो तस्बिर पोखरा रङ्गशालामा शुक्रबार सुरु भएको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिताको उद्घाटन समारोहमा लिएको हो। कास्की जिल्ला खेलकुद विकास समितिले आयोजना गरेको प्रतियोगितामा मन्त्री सिमखडा प्रमुख अतिथिका रूपमा डाकिएकी थिइन्। उद्घाटन समारोह अघि मार्च पास गरिएको थियो, जसमा प्रतियोगितामा भाग लिने खेलाडी, विद्यार्थी, प्रशिक्षक सहित सयौंको संख्यामा सहभागी थिए। औपचारिक उद्घाटन कार्यक्रम पनि निर्धारित समयभन्दा ढिलो हुँदा कतिपय प्रतियोगिता कभर हलमा सुरु भइसकेका थिए। उद्घाटन समारोह लामो हुन थालेपछि सहभागीहरू पनि एक एक गर्दै बाहिरिन थाले। प्रत्यक्षदर्शीका अनुसार मन्त्री सिमखडाको बोल्ने पालो आउँदा मैदानमा केही संख्यामा पत्रकार बाहेक कोही पनि बाँकी रहेका थिएनन्। सिराहामा चुरे उत्खननको लागि सिफारिस गरिएको आरोपमा वडा अध्यक्ष पक्राउ परेका छन्। चुरे तथा वन क्षेत्रमा अवैध रूपमा ढुङ्गा, गिटी र बालुवा उत्खनन गर्न ठेकदारलाई सिफारिस दिएको आरोपमा डिभिजन वन कार्यालय लाहानले करजनहा नगरपालिका 1 का वडाध्यक्ष फणिन्द्र प्रसाद पोखरेललाई शुक्रबार पक्राउ गरेको हो। यही पुस 7 गते करजनहा 1 बाल्टियामा रहेको चुरे वन क्षेत्रभित्रको कमला नदीको बगरमा डोजर प्रयोग गरी अवैध रूपमा ढुङ्गा गिटी बालुवा उत्खनन कार्यमा ऐन कानून विपरीत सिफारिस सहयोग गरेको प्रमाण भेटिएपछि वनले वडाध्यक्ष पोखरेललाई पक्राउ गरेको हो। डिभिजन वन कार्यालयका सूचना अधिकारी राधेश्याम चौधरीले पक्राउ परेका वडाध्यक्ष पोखरेललाई थप अनुसन्धानका लागि डिभिजन वन कार्यालयको हिरासतमा राखिएको जानकारी दिनुभयो। यसै मुद्दामा बिहिबार डिभिजन वन कार्यालयले करजन्हा 7मा रहेको कमला नदी किनारमा कमलेश्वरी कमला क्रसरका सञ्चालक मोहम्मद खलिल राइनलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। पुस 7 गते वन क्षेत्रमा पर्ने कमला नदी किनारबाट उत्खनन गरिएको अवस्थामा एक थान डोजरसहित चालक प्रदीप कुमार दर्लामी र स्थानीय ठेकदार निरज बस्नेतलाई वन कार्यालयले नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएकाहरूलाई डिभिजन वन कार्यालयको हिरासतमा राखिएको छ। उनीहरू विरुद्ध चुरे संरक्षित क्षेत्र तथा वन क्षेत्रमा अवैध उत्खनन गरेको कसुरमा मुद्दा चलाउने चौधरीले जानकारी दिनुभयो। रूपन्देहीको दक्षिणी क्षेत्र मर्चबारमा 7 वर्षीय बालिकाको हत्या भएको छ। मर्चबारी गाउँपालिका 1 इस्लामपुरकी 7 वर्षीय नन्दनी कुर्मीको हत्या भएको हो। उनको शव मार्चबारी 1 इस्लामीपुरमा शनिबार फेला परेको प्रहरीले जनाएको छ। कुर्मी शुक्रबारदेखि हराइरहेकी थिइन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक मनोहर भट्टका अनुसार प्रारम्भिक अनुसन्धानबाट बालिकाको हत्या भएको खुलेको छ। हत्यामा संलग्नको आशंकामा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक भट्टले बताएका छन्। नेपाल विद्युत प्राधिकरणले थप 14वटा उद्योगहरूमा विद्युत आपूर्ति बन्द गरेको छ। डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेको दावी सहित छुट बिलको पत्र पठाएको प्राधिकरणले समस्या समाधानको पहल भइरहेका बेला उल्टै थप उद्योगीहरूको विद्युत लाइन काटेको हो। प्राधिकरणले यही पुस 6 गतेबाट लाइन काट्न सुरु गरेको थियो। पहिलो चरणमा 4वटा उद्योग र त्यसपछि थप 5वटा गरी 9वटा उद्योगको लाइन काटेको थियो, जसमा 1 अर्ब रुपियाँ भन्दा बढी बक्यौता रहेको प्राधिकरणको दावी छ। शुक्रबार लाइन काटिएका 14 उद्योगसँग डेडिकेटेड फिडर एवं ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका 23वटा ग्राहकहरूको लाइन काटिएको प्राधिकरणको दावी छ। शुक्रबार Baba juice mill, Nigale cement, Triveni synthetic yarn industry, Himal iron and steel, Jagdamba enterprises, Hama iron, Everest paper मिलको लाइन काटिएको छ। यसै गरी Kasma cement, Shubhashree Agni cement, Jagdamba synthetic, Dharana foods, Siddhartha Pet Plast, Butwal cement, Narayani इस्पातको line काटिएको छ। प्राधिकरणले लाइन काटिएका सबै उद्योगमा बक्यौता बाँकी रहेको दावी गर्दै आए पनि ती उद्योगीहरूले बिजुली प्रयोग गरेको प्रमाण अहिलेसम्म दिन सकेको छैन। उद्योगीहरूले प्रयोग नगरेको बिजुलीको बिल दावी गर्दै प्राधिकरणले उद्योगीमाथि अन्याय गरेको आरोप लगाउँदै आएका छन्। विद्युत प्राधिकरणले बिजुली प्रयोगको प्रमाण रहेको दावी गरिरहे पनि अहिलेसम्म टीओसी मिटरको विवरण दिन सकेको छैन। अदालत समक्ष उसले आफूसँग टीओडी मिटरको विवरण नभएको जवाब पठाइसकेको छ। सुदूरपश्चिम प्रदेशका खेलाडी सवार बस कपिलवस्तुमा ट्रकसँग ठोकिँदा 14 जना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। हेटौँडामा आयोजना गरिएको प्रथम प्रदेश स्तरीय राष्ट्रिय उसु प्रतियोगितामा सहभागी भएर फर्कँदै गर्दा खेलाडी र प्रशिक्षक समेत गरेर 33 जना सवार सुप प्र 01001 ख 3392 नम्बरको बस र लु 1 त 8608 नम्बरको ट्रक धान खोलामा एक आपसमा ठोकिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी हरिबहादुर ओलीले दुर्घटनामा बसमा सवार धनगढी उपमहानगरपालिका 12 बस्ने 19 वर्षीय निता खड्काको मृत्यु भएको बताएको छ। उनका अनुसार दुर्घटनामा गम्भीर घाइते भएकी खड्काको उपचारका क्रममा बुटोलको चौराहावा अस्पतालमा मृत्यु भएको हो। बसमा सवार उसु खेलाडी पुष्पा कुँवर, सपना तामाङ, एलिसा खाती र सिर्जना विशी पनि घाइते भएका छन्। उनीहरू बुटोलमा उपचार गरेर घर फर्किएका छन्। अन्य घाइते 10 जना पनि सामान्य उपचारपछि घर फर्किएको प्रहरीले जनाएको छ। नेपालमा निर्माण सम्पन्न भई सञ्चालनमा आएका र प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल समेत सार्वजनिक निजी साझेदारीमा निर्माण र सञ्चालन गर्ने बारे सरकारले तयारी गरिरहेको छ। सोही तयारी अनुसार छलफल चलिरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले पुष्टि गरेको छ। गत मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरूको सञ्चालनमा सार्वजनिक निजी साझेदारी PPP मोडलमा अघि बढाउने विकल्पमा छलफल भएको बताएका थिए। सरकारको एक वर्ष कार्यकाल पुगेको अवसरमा मंगलबार देशवासीका नाममा सम्बोधन गर्दै उनले ठूलो खर्च भएका पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई पुनः सञ्चालनमा ल्याउन र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट छिमेकी मुलुकका नजिकका विमानस्थलसम्म कम उचाइमा उडान गर्ने साना विमान सञ्चालनको पहल भइरहेको बताएका थिए। प्रस्तावित निजगढ विमानस्थलको समेत निर्माण सुनिश्चित गरी काठमाडौँ भैरहवा र पोखरा विमानस्थलको विस्तार तथा सञ्चालन पनि सार्वजनिक निजी साझेदारी मोडलमा अघि बढाउने विकल्पमा समेत छलफल भएको उनले बताएका थिए। प्राधिकरणका उपमहानिर्देशक जगन्नाथ निरौलाले प्रधानमन्त्री प्रचण्डले यो संकेत अहिलेसम्म भएका छलफलका आधारमै आएको बताए। विज्ञ समूहले दिएको सुझावका आधारमा सरकारले 12को निजगढमा पूर्व सुविधा सम्पन्न विमानस्थल निर्माणका लागि अगाडि बढाउने योजना बनाइरहेको उनले बताए। यो विमानस्थल निर्माण गर्न सरकारको मात्र लगानी पर्याप्त हुँदैन, सोही कारण निजी लगानी समेत आवश्यक पर्छ। यसका लागि कुनै पनि लगानीकर्ता सोझै आकर्षित नहुने अवस्थामा विमानस्थल निर्माण र सञ्चालन एउटै प्याकेजमा समावेश गरी पीपीपी मोडलमा जाने बारे छलफल भइरहेको उनले जानकारी दिए। समाचारको क्रममा खेल खबर। नेपाल सुपर लिग एनएसएल को उपाधि ललितपुर सिटी एफसीले जितेको छ। शनिबार काठमाडौँको दशरथ रङ्गशालामा भएको फाइनल खेलमा धनगढी एफसीलाई 3-2 पराजित गर्दै ललितपुरले उपाधि जितेको हो। उपाधिसँगै ललितपुरले 70 लाख रुपियाँ पाएको छ। गत सिजनमा उपविजेता बनेको धनगढी एफसी यस पटक पनि उपविजेतामा नै सीमित हुँदै 20 लाख रुपियाँ पाएको छ। खेलमा 37औं मिनेटमा धनगढीका आफिज ओलावालाले गोल गरेर अग्रता दिलाए पनि त्यसपछि लगातार 3 गोल खायो। खेलको अन्तिम समयमा धनगढीका अहमद हिजाजीले गोल गरे पनि जितका लागि पर्याप्त भएन। ललितपुरका लागि पहिलो हाफको अन्तिम समयमा इमोह इजेकेल 50औं मिनेटमा दिनेश हेमचन्द र 58औं मिनेटमा पनि इमोह इजेकेले गोल गरे। प्रतियोगितामा फेयर प्लेको उपाधि वीरगञ्ज युनाइटेडले पाएको छ। त्यस्तै उदयमान खेलाडीको उपाधि धनगढीका रोहन कार्कीले पाएका छन्। सर्वोत्कृष्ट गोलकिपरको ललितपुरका जेफ्री बिली मार्शल बाल्टुस घोषित भएका छन्। कार्की र जेफ्रीले जनहै 1 लाख रुपियाँ पाएका छन्। प्रतियोगिताको सर्वाधिक गोलकर्ता ललितपुर सिटी एफसीका इमोह इजेकिल बनेका छन्। 6 गोल गरेका उनले गोल्डन बुटसँगै 1 लाख रुपियाँ पाएका छन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी ललितपुरका अनन्त तामाङ बनेका छन्। उनले गोल्डन बलसँगै 2 लाख रुपियाँ पाएका छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।